उहाँलाई पनि स्टेजमा आइदिनु हुनका लागि म हार्दिक आमन्त्रण गर्दछु। उहाँको प्रस्तुति हामी सुन्नेछौँ। त्यसपछि दर्शक
कार्यक्रमको नाम छ नेपाल स्टार र मैले थाहा पाए अनुसार मलाई लाग्छ अहिलेसम्मको अलिकति सबैभन्दा बढी धनराशि भएको यो चाहिँ नि जो विनर हुनुहुन्छ, मलाई करिब करिब 50 लाख चाहिँ उहाँले जित्नुहुन्छ जस्तो मैले उ गरेको छु। त्यसको एक्ज्याक्ट आउनु बाँकी छ। गर्छौ हो मनै मनमा, मन पराउँछौ मलाई मनै मनमा, तर कहिले देखाइनौ जीवनमा, रहेछौ र नै पर्ने छक्कै परे म पनि, ए रहेछौ र नै पर्ने छक्कै परे म पनि, ए रहेछौ र नै पर्ने। पानीमा आगो बलेको देख्छु, म पागल भए कि यहाँ, इमान हरायो मायाले माया नै छलेको देख्छु, महुरीमा दियो। Thank you, thank you, thank you Chitwan Saura. यहाँहरू सबैलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद।
महानुभावहरू, अब म ढिलो नगरिकन माइक्रोफोन हस्तान्तरण गर्छु आदरणीय गायक रामकृष्ण ढकालज्यूलाई।
नमस्ते चितवन, आराम हुनुहुन्छ यहाँहरू? यहाँहरू सबैलाई मेरो हार्दिक अभिवादन छ र आज एउटा विशेष दिन पनि हो नेपालको लागि, विश्वकै लागि पनि। नयाँ वर्षले प्रवेश गरेको छ 2020 ले र हाम्रो लागि स्पेसल यो हाम्रो भिजिट नेपाल इयर पनि हो, आजबाट सुरु भएको छ र चितवन आफैमा एउटा अत्यन्तै पर्यटकीय नगरी हो। त्यसले गर्दाखेरि पनि हामी सबैको एउटा अभिभारा यो पर्यटन वर्षलाई सघाउने, सपोर्ट गर्ने, धेरैभन्दा धेरै पर्यटकलाई हाम्रो देश देखाउने र आर्थिक उन्नतिमा अगाडि बढ्ने। यहाँहरू सबैलाई पनि म हृदयदेखि नै नयाँ वर्ष 2020 को मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यो मेरो आफ्नो ठाउँ हो, अघि कुरा आइहाल्यो र भर्खरै मात्रै एउटा सो मैले नेपालमा काठमाडौँमा गरेर आएँ। विश्व प्रसिद्ध गायिका आशा भोसलेज्यूसँग भर्खर एउटा कार्यक्रम गरेर आएको थिएँ। उहाँले स्टेजमा भन्नुभएको थियो, नेपालले मलाई किन यति ढिलो बोलाएको, म त अलि ढिलो बोला भए मर्थेँ कि क्या हो, 86 वर्ष भइसक्यो भन्दै हुनुहुन्थ्यो। त्यसले गर्दा मलाई कस्तो लाग्छ भने चितवनले पनि अलि मलाई धेरै सम्झिनु पर्यो, आफ्नो ठाउँले सम्झिँदाखेरि छुट्टै मजा आउँछ। यसै पनि मेरो दायित्व हो, तर यसै आउनु मिल्दैन, बोलाउनै पर्छ, के गर्ने। र चितवनले सम्झिँदाखेरि अत्यन्त खुसी लाग्छ र आज फेरि एकचोटि यो सोह्रौँ हात्ती चितवन महोत्सवमा यहाँले सम्झिनुभयो, म हार्दिक यहाँहरूलाई आभार व्यक्त गर्न चाहन्छु। र मिलन लामाजी जो नेपाली लोकसङ्गीतको एउटा लोकप्रिय धरोहर गायक हुनुहुन्छ, मित्र हुनुहुन्छ, उहाँले कोअर्डिनेट गर्नुभयो, म उहाँलाई धन्यवाद दिन्छु। र यहाँलाई केही गीत सुनाउँछु। मेरो हिजो मात्रै अब 31 डिसेम्बरको नाइट थियो, काठमाडौँमा कार्यक्रम थियो, ढिलो भएर म ड्राइभ गरेर अलि भर्खरै सिधै स्टेजमा आइपुगेको छु। र पहिलो गीत म यहाँलाई सुनाउँछु। आज अब पर्यटन वर्षको कुरा पनि आयो, देशको एउटा चाहिँ नि उत्सवको कुरा पनि आयो, त्यसैले राष्ट्रलाई प्रतिनिधित्व गर्ने एउटा गीत, यहाँहरूले मन पराउनु भएको गीत, राष्ट्रप्रति समर्पित गीत, यहाँहरूलाई मनपर्ने गीत हो। बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्। यही गीतबाट सुरु गर्छु। र मलाई थाहा छ चितवनका हाम्रो दर्शक श्रोताहरू अत्यन्तै सङ्गीत प्रेमी हुनुहुन्छ। यो ठाउँलाई प्रतिनिधित्व गरेर धेरै कलाकारहरूले राष्ट्रलाई प्रतिनिधित्व गर्नु भएको छ, त्यसले गर्दाखेरि पनि आजको माहौल राम्रो बन्नेछ। अनि एउटा गीत थियो, अब त्यो धेरै पछिल्लो क्रममा यहाँहरूले धेरै रुचाएको गीत हो, तर अब कहिलेकाहीँ म दुई लाइन ट्र्याकमा भन्दा पनि यतिकै गाउन मन लाग्छ, दुई लाइन सुनाउँछु ल। महुरीमा दियो जलेको देख्छु, पानीमा आगो बलेको देख्छु, म पागल भए कि यहाँ इमान हरायो, मायाले माया नै छलेको देख्छु, महुरीमा दियो जलेको देख्छु। मुना मरेकी मदनका कुरा, यहाँ साँचो पिरती सबै अधुरा, एउटाको सिन्दुर अर्कैको चुरा, मुखैमा राम राम कोखैमा छुरा, म आगोमा प्रहलाद जलेको देख्छु, पूर्वैमा सूर्य ढलेको देख्छु, म पागल भए कि यहाँ इमान हरायो, सीताले राम नै छलेको देख्छु, महुरीमा दियो जलेको देख्छु। Thank you. अच्छा, नाइ पनि कसरी भन्ने? तिम्रो लागि खेल भयो म दुखीलाई फन्दा, जिन्दगानी गयो मेरो तिमी तिमी भन्दा, नौलो नौलो माया पायो नयाँ नयाँ साथी, नौलो नौलो माया पायो नयाँ नयाँ साथी, कुल्चिएर जाऊ अब मेरै छातीमाथि, मेरै छातीमाथि, आगैमा जलौ कि पानीमा डुबौ कि, छाडी जाने निर्मोही भन्देऊ आफैले, छाडी जाने निर्मोही भन्देऊ आफैले, रोएरै बसौँ कि खरानी घसौँ कि, रोएरै बसौँ कि खरानी घसौँ कि, छाडी जाने निर्मोही भन्देऊ आफैले, छाडी जाने निर्मोही भन्देऊ आफैले। Thank you.
धेरै धेरै धन्यवाद। म पनि एउटा फोटो खिच्छु नि है।
सन्देश यहाँहरूलाई म प्रवाह गर्न चाहन्छु। अहिले अब पछिल्लो क्रममा मिडियाको एउटा टेक्नोलोजीले गर्दाखेरि पनि सङ्गीतमा लाग्न चाहने धेरै युवाहरू अगाडि आउनुभएको छ। उहाँहरूलाई त्यो एउटा अवसर पनि छ र त्यो सँगसँगै धेरै रियालिटी सोहरू आएका छन्, बाहिरका विभिन्न चाहिँ फ्रेन्चाइज सोहरू पनि छन् र अब नेपालमा पनि एउटा त्यस्तो खालको कार्यक्रम आएको छ जुन कार्यक्रमको नाम छ नेपाल स्टार। र मैले थाहा पाए अनुसार मलाई लाग्छ अहिलेसम्मको अलिकति सबैभन्दा बढी धनराशि भएको यो चाहिँ नि जो विनर हुनुहुन्छ, मलाई करिब करिब 50 लाख चाहिँ उहाँले जित्नुहुन्छ जस्तो मैले उ गरेको छु। त्यसको एक्ज्याक्ट उ आउनु बाँकी छ र त्यसमा वान अफ जज म पनि छु, अन्जु पन्तजी हुनुहुन्छ र आलोकश्रीजी हुनुहुन्छ। र चितवनमा माघ 3 गते यसको अडिसन हुँदैछ र यहाँ धेरै कलाकारहरू हुनुहुन्छ, धेरै आउन चाहने युवा वर्गहरू हुनुहुन्छ। 16 वर्षदेखि 40 वर्षसम्मको चाहिँ त्यो एज एउटा राखिएको छ। त्यतिभित्रमा पर्ने, सङ्गीतमा लाग्न चाहने यहाँहरू सबैलाई त्यो कार्यक्रममा पार्टिसिपेट गर्नलाई पनि म अनुरोध गर्छु। र यो अभियान पर्सिबाट, यो शनिबारबाट बुटोलबाट सुरु हुँदैछ र नेपालभरिको करिब 8-10 ठाउँमा अडिसन हुँदैछ। र एउटा राम्रो कार्यक्रम र नेपाली कार्यक्रम हो यो, यो फ्रेन्चाइज सो होइन, नेपालले नै तयार गरेको, यहाँहरूको पार्टिसिपेसन त्यसमा त्यही रूपले अगाडि बढ्छ भन्ने मैले अपेक्षा गरेको छु। र यहाँहरूको यो माया सदैव कायम रहिरहोस्। यहाँहरूलाई धेरै गीतहरू म सुनाइरहन पाऊँ। बाचिन्जेलीलाई होइन? अनि एउटा अर्को नाच्ने गीत सुन्ने त साँच्ची हो, तर अलिक नाच्नु पर्यो, भएन नाच्ने भए मात्रै गाउँछु है त। हुन्छ हुन्छ। एउटा अन्जु पन्जी र मैले गाएको गीत छ, माया गर्छौ हो मनै मनमा, मन पराउँछौ मलाई मनै मनमा, तर कहिले देखाइनौ जीवनमा, रहेछौ र नै पर्ने छक्कै परे म पनि, ए रहेछौ र नै पर्ने छक्कै परे म पनि, ए रहेछौ र नै पर्ने।
धेरै धेरै धन्यवाद यो मिठो प्रस्तुतिका लागि। एउटा मननीय कुरा उहाँले गर्नुभएको थियो अगाडि कि चितवनले मलाई सम्झिएन, एउटा गुनासो आफ्नैसँग गर्ने हो। हामी आग्रह गर्छौँ कि उहाँलाई विभिन्न सङ्घ संस्थाहरू जसको आयोजनामा विभिन्न कार्यक्रमहरू यस्ता साङ्गीतिक माहौलहरू बनिराखेका हुन्छन् चितवनमा, रामकृष्ण ढकाललाई पनि सम्झिने गर्नुहोस्, हामी यही आग्रह गर्छौँ। भर्खरै अब छिट्टै नै रत्ननगर महोत्सव पनि लाग्दैछ। म यो आवाज कहीँ कतै पुग्छ भने रत्ननगर महोत्सवमा पनि आदरणीय रामकृष्ण ढकाललाई देख्न पाइए हुन्थ्यो भन्ने सामान्य एउटा दर्शकको नाताले म यो अपेक्षा राख्न चाहन्छु। रत्ननगर महोत्सवको सहआयोजकमा सम्भवतः रत्ननगर नगरपालिका पनि छ। रत्ननगर नगरपालिकाका उपमेयरज्यू हुनुहुन्थ्यो। पुग्छ भने यो आवाज त्यहाँसम्म पुगोस्, म यो आग्रह गर्छु। धेरै धेरै धन्यवाद यो मिठो प्रस्तुतिका लागि। एकचोटि जोरदार तालीले उहाँलाई धन्यवाद ज्ञापन गरौँ। अब त्यो भर्याङभन्दा यताको भर्याङ बलियो छ है। म जस्तो मान्छे त जुन भर्याङबाट आए पनि हुन्छ, उहाँलाई अहिले डरै भर्याङ चाहिन्छ।